म कुनै विद्वान पनि होइन, सिद्धहस्त लेखक पनि होइन, कूटनीतिज्ञ पनि होइन। राजनीति शास्त्रको र विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विद्यार्थी र राजनीतिक कर्मी नै हुँ। भगवानको कृपा, नेपाली जनताको विश्वास र सहकर्मीहरूको शुभेच्छाको परिणामस्वरूप मैले 3 पटक विभिन्न कालखण्डमा मुलुकको परराष्ट्र मन्त्री भएर राष्ट्रको सेवा गर्ने मौका पाएँ। तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठन भएका मन्त्री परिषदमा मैले परराष्ट्र मन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने मौका पाएको थिएँ। मैले जिम्मेवारी सम्हाल्दाको अवस्थाको कालखण्ड निकै महत्त्वपूर्ण रहेको थियो। पहिलो पटक परराष्ट्र मन्त्री हुँदा भर्खरै एकीकृत महाकाली सन्धि संसदबाट पारित भएपछि 1950 को सन्धि र महाकाली नदीको मुहान नेपालको पश्चिमी सिमानाका बारेमा देशमा ठुलो चर्को बहस भइरहेको थियो। पछिल्लो पटक सम्मान्य प्रधानमन्त्रीको नेतृत्वमा परराष्ट्र मन्त्री रहँदा भारतले आर्थिक नाकाबन्दी लगाइरहेको थियो, मधेसमा आन्दोलनको आगो बलिराखेको थियो, पूर्वी पहाड र तराईका केही जिल्लाहरूमा पृथकतावादीहरूले हिंसात्मक गतिविधि सञ्चालन गरिराखेका थिए। त्यो अवस्थामा परराष्ट्र मन्त्री भएर मैले गरेका कार्यहरू, मेरा अनुभवहरू कहीँ न कहीँ लिपिबद्ध हुनुपर्छ भन्ने धेरै शुभेच्छुकहरूको सल्लाहको परिणामस्वरूप नै यो पुस्तकको जन्म भएको हो। यो पुस्तकमा मैले पदमा रहँदा निर्वाह गरेका भूमिकाहरू, केही कामहरू, केही नीतिगत विषयहरूलाई पुस्तकका रूपमा आकार दिने प्रयास गरेको छु। वास्तवमा यो मेरो नितान्त व्यक्तिगत दृष्टिकोण, भोगाई र बुझाइको सत्यतामा आधारित कृतिको रूपमा मैले लिएको छु। यसमा व्यक्त भएका विचारहरूमा कतिपयको सहमति नहुन पनि सक्दछ, फरक दृष्टिकोण पनि हुन सक्दछ। त्यो नितान्त स्वाभाविक यथार्थ हो। मैले देखेको सत्यलाई इमान्दारीपूर्वक कूटनैतिक मर्यादा र राष्ट्रको बृहत्तर स्वार्थलाई दृष्टिगत राखेर केही विषयहरूमा मैले मौनता साधेको भए तापनि प्राय अन्य विषयहरूमा अलि खुलेरै मैले आफ्ना भावनाहरू व्यक्त गरेको छु। यो कसैको विरुद्धमा पनि होइन, कसैको विरोधमा पनि होइन। नेपालको एउटा विशिष्ट कालखण्डको गतिविधिका अभिलेखका रूपमा यो पुस्तक रहनेछ भन्ने मैले सोचेको छु। परराष्ट्र मन्त्रीको जिम्मेवारी पहिलो पटक सम्हाल्दा म इमान्दारीपूर्वक भन्दछु, राजा वीरेन्द्रको र राजा महेन्द्रको मार्गदर्शन मेरो निमित्त अत्यन्तै महत्त्वपूर्ण रहेका थिए। खास गरी राजा महेन्द्र, जसले नेपालमा परराष्ट्र नीतिको, खास गरी स्वाधीन र स्वाभिमानपूर्ण परराष्ट्र नीतिको जग हाल्नु भएको थियो। राजा महेन्द्र जसले नेपालको परराष्ट्र नीतिमा असंलग्नता, पञ्चशील, संयुक्त राष्ट्र सङ्घको बडापत्रप्रतिको निष्ठालाई नेपालको परराष्ट्र नीतिका रूपमा स्थापित भएको थियो। राजा वीरेन्द्रको अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा धेरै ठुलो ज्ञान थियो, अनुभव थियो। त्यो जिम्मेवारी वहन गरेपछि उहाँले मलाई एउटा अभिभावकको रूपमा दिनुभएको सुझावहरूलाई पनि मैले यो पुस्तकमा स्मरण गर्ने प्रयास गरेको छु। मैले जिम्मेवारी निर्वाह गर्दाखेरि तिनैजना प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र केपी शर्मा ओलीबाट महत्त्वपूर्ण मार्गदर्शन, सुझाव र प्रेरणा प्राप्त गरेको छु। यो पुस्तकमा समग्र नेपालको परराष्ट्र नीतिका बारेमा उल्लेख हुनु सम्भव थिएन, तर तीनवटा महत्त्वपूर्ण सन्दर्भलाई मैले विशेष प्राथमिकताका साथ उल्लेख गरेको छु। नेपाल र भारतको बीचमा भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धि परिमार्जन गर्ने विषय, नेपालले भारतीय नाकाबन्दीबाट भोग्नु परेको पीडा र त्यसको समाधानमा निर्वाह गरिएको भूमिकालाई सविस्तार रूपमा उल्लेख गरेको छु। र त्यसको साथसाथै हाम्रो उत्तरी छिमेकी चीनसँग व्यापार, पारवाहन, रेल, तेल, बिजुलीका क्षेत्रमा भएका सम्बन्धका नयाँ खाकाहरू निर्माणका बारेमा पनि यस पुस्तकमा मैले चर्चा गरेको छु। नाकाबन्दीको प्रसङ्ग अलि विशेष महत्त्वका साथ यसकारण उठाएको छु कि नेपालले पछिल्लो 5 दशकमा 4 पटक भारतीय नाकाबन्दीको पीडा सहनु पर्यो। पछिल्लो दुईवटा नाकाबन्दी 2045-46 र 2072 सालमा भएका नाकाबन्दीको अवसरमा प्रत्यक्ष र परोक्ष रूपमा म स्वयं पनि नीति निर्माता तहमा थिएँ। 45-46 सालमा सञ्चार मन्त्रीको रूपमा, 2072 सालमा परराष्ट्र मन्त्रीको रूपमा नाकाबन्दीले नेपाली अर्थतन्त्रलाई पारेको नकारात्मक प्रभाव, त्यसको सामाजिक, सांस्कृतिक, राजनैतिक प्रभाव र आम जनताले भोग्नु परेको पीडालाई नजिकबाट मैले देखेको छु। र फेरि यस्तो नाकाबन्दी नेपालीले कहिले भोग्नु नपरोस् भन्ने चाहना र मान्यता मैले बोक्दै आएको छु। मलाई आज यो भन्दाखेरि अलि गौरवको पनि अनुभव हुन्छ। भारतले नाकाबन्दी लगाइरहेको बेलामा संयुक्त राष्ट्र सङ्घको मञ्चमा जिनेभामा मैले अन्तर्राष्ट्रिय समुदायका अगाडि प्रष्ट रूपमा भनेको थिएँ, सानो देश भए तापनि कुनै पनि बहानामा नेपालमाथि हुने आर्थिक नाकाबन्दी नेपाली जनतालाई स्वीकार्य छैन। यो भावनाप्रति म अहिले पनि त्यत्तिकै विश्वस्त छु। हामीले पटक पटक भोग्नु परेका नाकाबन्दीका तात्कालिक कारणहरू विभिन्न छन्, तर मेरो निष्कर्ष छ ती तात्कालिक कारणहरूका बावजुद पटक पटक नेपालले नाकाबन्दी भोग्नुपर्ने मुख्य कारण भनेको भू राजनीति र सुरक्षा र सामरिक विषयमा नेपाल र भारतका बीचमा रहेको अवधारणागत भिन्नता नै हो। त्यसर्थ हामीले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने क्रममा यो यथार्थ अर्थात् भू राजनीति र दुई देशका बीचमा रहेको अवधारणागत भिन्नतालाई साँगुरो बनाउँदै लैजाने र त्यसलाई समाधान गर्ने गरी सम्बोधन गर्नु नितान्त जरुरी छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको छ। सङ्ख्यात्मक दृष्टिकोणबाट यो सरकार बलियो छ। यसले राजनैतिक स्थायित्व दिन सक्ने सम्भावना छ। त्यसर्थ यो उपयुक्त अवसर हो नेपाल भारतका सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनको निमित्त। भू राजनीति र अवधारणागत भिन्नताले सिर्जना गरेका चुनौती र जटिलतालाई गम्भीरताका साथ सम्बोधन गर्ने प्रयास गर्नका निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यूमा आग्रह समेत गर्न चाहन्छु। साथसाथै यो अवसरको सदुपयोग गर्दै म सम्माननीय प्रधानमन्त्रीज्यूमा आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूमा एउटा कमजोरी छ, हामी निर्णय गर्छौँ, सम्झौता गर्छौँ, तर त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्दैनौँ। यसका धेरै उदाहरण छन्। स्वयं सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा चीनको राजधानी बेजिङमा चीनसँग पारवाहन सन्धिमा हस्ताक्षर गर्ने सौभाग्य तत्कालीन परराष्ट्र मन्त्रीको नाताले मैले पाएको थिएँ। त्यो ऐतिहासिक थियो। हामीले त्यसको महत्त्व र गम्भीरतालाई ठिक ढङ्गबाट बुझिराखेकै छैन। लामो समयसम्म हामी भूपरिवेष्टित भन्दा पनि आफूलाई भारत परिवेष्टित मानसिकताबाट ग्रसित भएको पाउँदथ्यो। जब जब नाकाबन्दी हुन्छ, जब जब आपूर्ति व्यवस्थामा अवरोध आउँछ, हामी केवल दक्षिणतर्फ फर्केर भारतसँग मात्रै गुनासो गर्छौँ। उत्तरमा पनि हाम्रो छिमेकी छ र भारतले जस्तै समुद्रसम्म पहुँच दिनु चीनको पनि कर्तव्य हो भन्नेतर्फ हाम्रो बहुतै कम ध्यान गयो। 50 वर्ष अगाडि यातायातका असुविधाहरू थिए होला, तर अहिले त्यो अवस्था छैन। त्यही पृष्ठभूमिमा पारवाहन सन्धि भयो। उच्च महत्त्वका साथ तत्कालीन सरकारले सो काम सम्पन्न गर्यो, तर त्यो पारवाहन सन्धिको अहिले खासै प्रयोग हुन सकिराखेको छैन। त्यो बेलामा रेल, तेल, बिजुली लगायतका क्षेत्रमा जे जस्ता कुराहरू भएका थिए, त्यो केवल एउटा आदर्श परिकल्पना मात्र होइन, यथार्थ र सम्भव आयोजनाहरू हुन्। त्यसैले आजको यस अवसरमा म सम्मान्य प्रधानमन्त्रीज्यूमा विनम्रतापूर्वक विगतमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्नेतर्फ ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। हामी अहिले यस्तो अवस्थामा आइपुगेका छौँ कि हाम्रा अगाडि चुनौती पनि छन्, अवसरहरू पनि छन्, जुन कुरा पटक पटक प्रधानमन्त्रीले पनि भन्नुभएको छ। चीन र भारतको बीचमा रहनु हाम्रो निमित्त एउटा सौभाग्य पनि हो, यो अवसर पनि हो, चुनौती पनि हो। ठिक ढङ्गबाट चुनौतीलाई समाधान गर्न सक्यौँ भने मुलुकको तीव्रतर आर्थिक विकासका नयाँ सम्भावनाका ढोकाहरू खुल्न सक्दछ। त्यसर्थ 3 पटक परराष्ट्र मन्त्री भएर प्राप्त गरेको अनुभव, अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विद्यार्थी र यो देशको एउटा स्वाभिमानी नागरिकको नाताले म आज सम्मान्य प्रधानमन्त्रीमा यो पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हामीले दुवै देशसँगको सम्बन्धलाई उच्च प्राथमिकताका साथ ठिक ट्र्याकमा राखेर अगाडि बढाउनु आवश्यक छ। दुवै देशसँग र अझ खास गरी भारतसँग हाम्रा धेरै लङ स्ट्यान्डिङ पुराना समस्याहरू छन्। कतिपय यस्ता समस्याहरू छन् जो अत्यन्तै जटिल मात्र होइन, त्यसको तत्काल समाधान खोज्न पनि गाह्रो हुन्छ। त्यो तत्काल समाधान हुन नसक्ने विषयलाई प्राथमिकता दिएर त्यसैमा अल्मलिएर अहिलेको युगमा नेपालको आर्थिक विकासका सम्भावना, व्यापार लगानीको क्षेत्रलाई अवरुद्ध गर्नु हुँदैन। म परराष्ट्र मन्त्री हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीलाई पक्कै पनि अवगत हुनुपर्छ, मैले भारतीय नेतृत्वलाई भनेको थिएँ, नेपालका केही आन्तरिक विषयहरूमा चित्त नबुझेको कारणले गर्दाखेरि नेपाली जनतामाथि नाकाबन्दी लगाउने काम एउटा असल छिमेकीको काम होइन। आन्तरिक समस्याको समाधान हामी गर्छौँ, तपाईहरूका पनि केही चिन्ता होलान्, त्यसलाई पनि हामी सम्बोधन गर्छौँ, तर त्यसको कारणले गर्दाखेरि नेपाली जनतालाई कष्ट दिने र व्यापार लगानीको क्षेत्रलाई बन्धकमा राख्ने काम गर्नु हुँदैन भनेर तत्कालीन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, र तत्कालीन विदेश मन्त्री सुषमा स्वराजलाई मैले प्रष्ट रूपमा भनेको थिएँ। यी कुराहरू यी पुस्तकमा समावेश भएका छन् र म प्रधानमन्त्रीलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि केही जटिल समस्याहरूलाई ट्र्याकमा राख्ने, छोड्ने होइन, समाधानमा को निमित्त ट्र्याकमा राख्ने, तर त्यसैमा अल्झिएर आर्थिक विकासका सम्भावना, व्यापार विकासका सम्भावनाहरूलाई हामीले बन्धक नबनाऊ, जसको कारणले गर्दाखेरि नेपाली युवाहरूको भविष्य अन्धकारमय हुन पुगेको छ, जसको कारणले गर्दाखेरि आज लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भइराखेका छन्। हामीले अहिले दुवै मुलुकमा पचासौं करोड मध्यमवर्गीय तयार भइसके। भारतमै मात्रै मलाई लाग्छ 30 करोडभन्दा बढी मिडल क्लास तयार भइसकेको छ। त्यो 30 करोड मिडल क्लासमा हामीले दुईटा तिनटा मात्रै उत्पादनको पहुँच पुर्याउन सक्ने गरी सम्बन्ध कायम गर्न सक्यौँ भने हाम्रो आर्थिक विकासको यति तीव्र गतिमा अगाडि बढ्दछ, त्यसको बयान पनि गर्न सकिँदैन। म धेरै लामो समय लिइराख्न चाहन्न। प्रधानमन्त्रीसँग भेट भएको बेलामा यति कुरा मैले भन्न चाहेँ। सक्नुहुन्छ फेरि प्रधानमन्त्री केपी ओलीमा त्यो क्षमता छ भन्ने मलाई लाग्छ। अब राजनीतिक नेतृत्वमा रहँदाखेरि वाद विवाद होला, पक्ष विपक्षमा अनेक किसिमका आरोप प्रत्यारोप होला, त्यसका बावजुद उहाँमा दूरगामी सोचाइ छ, केही गरौँ भन्ने हुटहुटी छ र गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले पुस्तकमा उल्लेख गरेको एउटा सानो उहाँकै विषयको एउटा प्रसङ्गलाई उल्लेख गरेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। प्रधानमन्त्रीसँग भारत भ्रमणमा पनि जाने मौका पाएँ। भारत भ्रमणमा जाँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै गृह जिल्ला, गृह प्रदेश गुजरातमा हाम्रो प्रधानमन्त्रीलाई भ्रमण गराउनुभयो। प्रधानमन्त्रीको सम्मानमा भव्य नागरिक अभिनन्दन आमसभा भयो र त्यहाँ उहाँले धारा प्रवाह हिन्दीमा यस्तो भाषण गर्नुभयो, आम जनता मन्त्रमुग्ध भएछन्, थपडीका थपडी बजाइरहेका थिए। अब हिन्दीमा बोल्ने कुरा त म सम्झिन्छु, बुझ्दछु। प्रधानमन्त्रीको हिन्दीमा अब विभिन्न कारणले आउने जाने सबै कारणले पनि हिन्दीमा आउन सक्छ राम्रै। चीन भ्रमणमा गएको बेलामा चीनको प्रसिद्ध विश्वविद्यालय रेनमिनले प्रधानमन्त्रीज्यूलाई यो सी जिनपिङको बेल्ट एन्ड रोड इनिसिएटिभका बारेमा मन्तव्य राख्नको निमित्त आमन्त्रण गर्यो। परराष्ट्र मन्त्रालयले बडो दुःखका साथ मेहनत गरेर उहाँको निमित्त एउटा रिटन स्पिच तयार गरेको थियो। उहाँले हेर्नुभएको थियो, ठिकै छ भनेर जब मञ्चमा जानुभयो त्यो स्पिचलाई खल्तीमा हालेर उहाँले अङ्ग्रेजीमा बोल्न थाल्नुभयो। हामी मुखामुख गऱ्यौँ, अब कहाँ फस्ने हो चाहिँ आज यो सारा विद्वानै विद्वानहरूको अघिल्तिर कहीँ फसिन्छ कि नराम्रो पो हुने हो कि भनेर भनेको हेर्नुहोस्, म आफै चकित खाएँ भन्दा हुन्छ। उहाँले करिब 45 मिनट धारा प्रवाह अङ्ग्रेजीमा, त्यो पनि सुसंस्कृत अङ्ग्रेजीमा, औपचारिक शिक्षा अब मैले थाहा पाएसम्म प्रवेशिका भन्दा अलिकति माथि मात्र हो। अब जेलमा रहँदा हो कि बाहिर रहँदाखेरि हो, अब उहाँको अध्ययनको गहिराई उहाँले त्यो दिन अध्यात्म, दर्शन र विज्ञानका बारेमा उच्च स्तरीय बौद्धिक मन्तव्य दिनुभयो र म आफै पनि प्रभावित भएँ, खुसी भएँ, आफ्नो प्रधानमन्त्रीप्रति गौरवको अनुभव भयो। त्यसैले उहाँमा असीमित क्षमता छ। हामीले सुने अनुसार पनि उहाँले कहिलेकाहीँ मलाई पनि भन्नुहुन्छ मित्रतावश 2 बजीतिर सुत्नुहुन्छ अरे, 3 घन्टा कि 4 घन्टा उठ्नुहुन्छ, जम्मा 3 घन्टा 4 घन्टा सुत्ने बानी छ अरे। एउटा अलिकति फरक क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। राजनीतिक जीवनको उत्तरार्धतिर पुगिसक्नुभयो। मलाई लाग्छ नेपाललाई जुरुक्क माथि उठाउनको निमित्त यो पटक उहाँले विगतका सबै कमी कमजोरीहरूलाई बिर्साएर एउटा नयाँ युगको सुरुवात गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ अन्तमा आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, मेरा सम्पूर्ण अग्रजहरू, सहयोगी, शुभचिन्तक मित्रहरू, सञ्चारकर्मी मित्रहरूमा म हृदयदेखि नै आभार व्यक्त गर्दछु।